प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा फुलमालाको भागीदार होला नि त। यिनीहरू त 100% हातको हातमा हतकडी, कि त फाँसी, कि मृत्युदण्ड, कि आजीवन कारावासको सजायको भागीदार हुन् नि त। एक मिनटलाई मात्रै पनि नेपाली जनतालाई जानकारी गराएर जम्मा एक मिनट हामी प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीको सुरक्षा गर्दैनौँ है, जम्मा एक मिनटलाई जनताहरूले गएर सम्मान गर्नुहोस् भनिदियो भने यिनीहरू कोही जीवित रहलान्? गणतान्त्रिक नेताको नजरमा जनता र राजा पनि आन्दोलनमा होमिएछन् भन्ने आरोप लगाइरहेछ नि। राजपरिवारको सदस्य श्रीपाँच बडा महाराज पृथ्वीनारायण शाह, नेपाली जनता र शाही नेपाली सेना मिलेर बनाएको देश हो नि त यो, बुझ्नु भएन? यो तिनटै शक्ति एक अर्काका अङ्गहरू हुन्, एक अर्का बिना तिनटैको अस्तित्व समाप्त हुँदै जान्छ। नेपाल सुन्नुहोस् न, नेपाली होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हुन्छन्।
तर राजसंस्था फाल्ने बेलामा त सेनाले साथ दिएन भनिन्छ।
राजा त फाले नि, तर राजाले दिएका डमरू र त्रिशूल त अहिलेसम्म राखिरहेछन् त। पृथ्वीनारायण शाहको शालिग हरेक गढहरूमा त राखिरहेछन् त। अगाडि राजा हृदयेन्द्र देखिनुभयो भने नागरिक रूपमा चलाएर पनि यो देशद्रोहीलाई चाहिँ उनीहरूले गरेको अपराध अनुसारको सजाय दिन अगाडि बढ्नुपर्छ र शक्तिशाली रूपमै अगाडि आउनुपर्छ भन्ने हाम्रो माग हो र नेपाली समाजको माग त्यही हुनेछ।
तर तपाईँले भन्दै गर्दा कोही कोही राजावादीहरूले त तानाशाही प्रवृत्तिको फेरि वकालत गर्न थालेका छन्। पारसको गोली अब भ्रष्टाचारीको निधारमा छ, कुन बेला पड्किन्छ थाहा छैन, पारसको गोलीले भ्रष्टाचारीको टाउका उडाउँछ भन्ने किसिमका समाचारहरू देखिन्छ नि सर।
होइन, त्यो टाइटलहरू हो। त्यो के हो भने युवराज पारस सामान्य नागरिककै हैसियतमा चितवनको एउटा रिसोर्टमा यो सामान्य आफ्नो जीवन बिताइराख्दाखेरि रुबेलले त्यहाँ एउटा काण्ड गरायो। रुबेल चौधरी भन्ने तपाईँको बेलायतको नागरिक, ए सरी बङ्गलादेशको नागरिक, अनि सुजाता कोइरालाको ज्वाइँ, सुन्नुहोस् है, उसले देश विरुद्ध अभिव्यक्ति दिँदाखेरि त्यो सहन नसकेर त्यतिखेरै अब एडिसी कसको हातको हतियार झिकेर झन्डै निधारमा गोली हानेकै हो क्या। चुनाव होइन कि क्रान्ति हुन्छ, आन्दोलन हुन्छ, शान्तिपूर्ण आन्दोलन जुन मौलिक पनि हुनसक्छ, जुन सडक आन्दोलन पनि हुनसक्छ, जसमार्फत जनता उठ्छन्, अन्तर्राष्ट्रिय समर्थन पाइन्छ र यो देशमा गौरवमय राष्ट्र स्थापना हुन्छ।
भनेको
यी नेताहरूलाई हामीले 24 घन्टाभित्र तह लगाएर रविलाई पनि बाहिर निकालौँला, राजसंस्थालाई पनि राजालाई पनि राजगद्दीमा राखौँला। ल, हामी त पटक पटक भनिरहेको छौँ त, सडकमा पनि राजावादीहरूसँग राष्ट्रवादीहरूसँग नआउने, सदनमा खोक्रो कुराहरू गर्ने, अनि सिग्नेचर गराइराख्ने, रविको नाम भजाउने खाने, ठ्याक्कै काङ्ग्रेसले बीपी कोइरालाको नाम भजाए जस्तै, एमाले मदन भण्डारीको नाम भजाए जस्तै, रासोपाले रविको नाम भजाएरै रासोपाका नेताहरू जीवनभर राजनीति गर्न खोजिरहेछन्, रविलाई चाहिँ जेलमै सडाउन खोजिरहेछन्। त्यो जेलमा सडाउन खोज्ने नै सबै रासोपाका नेताहरू हुन्। रासोपाका समर्थक, रविका समर्थकहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू पहिले रासोपाभित्रका भाइरसहरू खोज्नुहोस्।
हाम्रो साथमा हुनुहुन्छ मनोज सापकोटा सर, स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु, उत्साहित छु।
पछिल्लो समय आन्दोलन, सडकमा विद्रोह, जेलको बसाइँ, देशका मुद्दा, युवाको क्रान्ति, अनेक किसिमका नारा बोकेर तपाईँ हिँड्नुभयो। आजको दिनमा तपाईँ के गरिरहनु भएको छ भनेर जनताले के गरिरहनु भएको छ मनोज सर?
त्योभन्दा पनि बृहत तयारी गर्दैछौँ। यो देशमा आन्दोलनको विकल्पै छैन। फरक फरक किसिमको आन्दोलनको एउटा आदिबेरी ल्याइरहेका छौँ। त्यो आदिबेरीमा हामी मात्रै छैनौँ, सिङ्गो राज परिवार पनि लागि परेको छ। हामी मौलिक क्रान्तिको सुरुवात गरेका छौँ, जसले पछिल्लो अवस्थामा गणतन्त्रलाई नराम्रो झट्का दिएको छ। यसको साथसाथै फेरि पनि यो देशमा एउटा जनआन्दोलनको आवश्यकता छ, जनसङ्ग्रामको आवश्यकता छ, रणसङ्ग्रामको आवश्यकता छ। देशद्रोहीहरूले जनतामाथि गोली बर्साउन थाले, त्यसकारण हर प्रकारको तयारी गरेर अब चाहिँ पछार्ने गरी हामी आन्दोलनको तयारी गर्दैछौँ। त्यसमा हामी अहोरात्र खटेको छौँ। उनीहरू 15 देखि 18 घन्टा खटेर देश लुटिरहेछन् भने हामी 20 घन्टा खटेर देश बचाउने अभियानमा लागेका छौँ।
अहिलेको सरकारलाई कसरी हेर्नु भएको छ?
अहिलेको सरकार नै होइन, लुटतन्त्र हो यो, लुटेराहरूको सरकार हो, जसले विगत 35 वर्षदेखि देश लुटिरहेछन्, जनता लुटिरहेछन्। त्यसकारणले यो सरकार होइन, यो विनाशकाल हो यो नेपालको लागि। त्यसैले त हामी आन्दोलित भएका हौँ।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ तिनकुनेमा आन्दोलन भयो, तपाईँहरू पनि उपस्थित हुनुभयो, हामी पनि तपाईँहरूसँग सडकमै थियौँ, तपाईँहरू जेल जानुभयो, हिरासत बस्नुभयो, त हिरासतको बसाइ कस्तो थियो?
हिरासतलाई मैले धेरै ठुलो पाठशालाको रूपमा लिएँ। यसको लागि म जेल बसेर निस्केको मान्छेले धन्यवाद दिँदैछु म ओली सरकारलाई। व्यक्तिगत प्रतिशोध साधेर मलाई भित्र हालिएको हो। यो पुष्टि गराउन सक्छु मैले यो कुरालाई।
कसरी भनिदिनुहोस्।
अन्तर्वार्तामा भनेर पुष्टि हुँदैन।
तर मनोज सर, तपाईँले अन्तर्वार्ता दिँदै गर्दाखेरि आएर उठाएर लगेको दृश्य त हामीले देखेका थियौँ। आज अन्तर्वार्ताबाटै प्रश्न पारिदिनुहोस् न, त्यो व्यक्तिगत प्रतिशोध साध्ने।
अनि मैले भने त म यहाँ पनि म सँगसँगै हुनुहुन्थ्यो। मैले पहिलो रिपोर्टिङ गरेर मेरा पत्रकार मित्रलाई मेरो अफिस पठाउँदै गर्दाखेरि त्यहाँ अगाडि तपाईँहरूले नै मेरो तस्बिरहरू खिचिराख्नु भएको थियो। त्यसपछि लगातार 3टा भिडियो हामीले बनाएका छौँ। साँच्चै नै भन्ने भने देशभक्त पत्रकारिता गरेर उनीहरूको आँखाको तारो परेको थिएँ र त्यो दिनको मेरो टाइटलहरू हेरेँ भने मेरो टाइटलले फेरि यिनीहरूलाई नै सहयोग गरेको थियो कि टाइटल त्यो प्रकारको टाइटल थियो। यसको बावजुद पनि यिनीहरू उल्टो 2 बजेपछि म त्यो तिनकुने वरपर आसपासमै थिइनँ होइन। त्योभन्दा अगाडिको खिचेको भिडियोहरू, मैले आफैले भोइस ओभर गरेको भिडियोहरू, मोबाइलबाट बनाएका भिडियोहरू मैले मेरो युट्युब च्यानलहरूमा पोस्ट गरेको थिएँ। यसको बावजुद पनि मलाई 60, 65, 70 दिन हिरासतमा राखेर गलाउने प्रयास गरियो, तर झन् ठुलो चट्टान भएर आएको छु। अहिले यिनीहरूको शिर दर्द, टाउको दुखाइको विषय भएको छ वीर गोर्खाली मिडिया प्रणाली र मनोज सापकोटा। किनभने भण्डाफोर अभियानमा हामीले एउटा धेरै ठुलो मौलिक क्रान्तिको छेडखानी सुरु गरेका छौँ। सामाजिक बहिष्कार सिधै अब आन्दोलन गरेर जनताले ढुङ्गा मुढा वा कालो मसो दलेर मात्रै होइन है, जुन टोल सुधारमा, जुन गाउँ समाजमा यी देशद्रोही भ्रष्ट नेताहरू बस्छन् त्यो समाजले नै उनीहरूलाई बहिष्कार गर्यो भने यिनीहरूको हविगत के होला त? बस्छन् कहाँ त यिनीहरू? जङ्गल जान सक्दैनन्, आली जिन्दगी बाँच्ने यिनीहरूको ह्याबिट बसेको छ होइन, घर गएर खेती गर्न सक्दैनन्, बस्ने यही सहर समाज गाउँमा हो। अब त्यो गाउँले नै यिनीहरूलाई बहिष्कार गर्यो भने के होला र, के होला तिनीहरूको हालत भनेर अहिले हामीले मौलिक क्रान्ति भने नि मैले
भनेको म अस्तिको तिनकुनेको आन्दोलनमा गएँ। तिनकुनेको आन्दोलन चाहिँ सत्ताधारी या गणतन्त्रवादी नेताहरूलाई एक किसिमको पाठ कि राजावादीहरूलाई पाठ?
उनीहरूलाई पाठ हो। हामीले त यिनीहरूले अपराधलाई कुन स्तरसम्म लान सक्छन्, कतिसम्म अपराध गर्न सक्छन् भन्ने कुरो हामीले तिनकुने घटनाले थाहा पायो नि त होइन। त्यहाँ दिनदहाडै पत्रकारलाई मारियो, त्यहाँ दिनदहाडै हिँड्दै गरेको तपाईँ जस्तो युवालाई मारिदियो गोली हानेर।
तर प्रधानमन्त्री केपी ओलीले भने जस्तो सत्ताधारीहरूले त सडक त कब्जा गरिदिए, प्रधानमन्त्रीको बाणी अनुसार आएर सडक कब्जा गर्ने धुलो पिठो पार्ने अवस्था त बन्यो, तपाईँहरू त धुलो पिठो भएको अवस्था बन्यो।
हामीले धुलो पुठो बनायौँ नि। 2 घन्टामा तपाईँको आर्मी उतार्नु पर्यो उनीहरूले। जनताले राज्य सत्ता कब्जा गर्छन् भन्ने डरले आर्मी परिचालन गरे हो नि। देशमा आर्मी परिचालन कुन अवस्था हुन्छ थाहा छ तपाईँलाई? अवस्था त्यो थियो त।
62 63 पछि
डरले कट्टुमा मुतेर तुरुन्त आर्मी परिचालन गरे यिनीहरूले।
काठमाडौँमा पहिलोपल्ट आर्मी परिचालन भयो।
सुन्नुहोस् न, हो हामी तपाईँलाई एउटा कुरो के अवगत गराउन चाहन्छु भने, म त विशुद्ध पत्रकारको भूमिका थिएँ, तर निष्पक्ष स्वतन्त्र पत्रकार भइराख्दाखेरि मैले यो कुरो बोल्नै पर्ने हुन्छ क्या, किनकि जनता र पत्रकार भनेको सरकारको गुण र दोषको आधारमा समर्थन र आलोचना गर्ने हो, भण्डाफोर गर्ने हो, हो कि होइन भन्नुहोस् न?
हो नि।
यो पत्रकारिताको नर्म्स हो। अब यति भइराख्दाखेरि म आफै मिडियाकर्मी भएपछि मैले यति सत्य बोलिदिनुपर्छ कि आन्दोलनकारी टिमहरू आज पनि त्यो तिनकुने घटनाको निष्पक्ष शक्तिशाली छानबिन आयोग गठन गर, नागरिक छानबिन आयोग गठन गर भन्दैछन्। पछाडि को हटिरहेछ, को मानिरहेको छैन? सरकार मानिरहेको छैन। सरकारको ज्यादती हो नि। तिनकुने घटना घटाउने सरकार हो, यसको जिम्मेवार केपी ओली हुनुपर्छ र भवितव्यमा भविष्यमा कुनै पनि बेला यसको छानबिन भएर असली दोषीलाई कारबाही हुन्छ, ढुक्क हुनुहोस्।
भर्खरै केपी ओली दोषी हुन् भन्नुभयो भनेको भोलिको दिनमा केपी ओली जुनसुकै बेला कानुनको फन्दामा पर्ने अवस्था आउन सक्छ।
यसको त निष्पक्ष छानबिन आयोग गठन हुन्छ र त्यस अन्तर्गत अश्रु ग्यासको कुराहरू आउला, गोलीको कुराहरू आउला, होइन कुन अवस्थामा आर्मी परिचालन गर्ने कुराहरू आउला, यो त छानबिन गरिहाल्छन् नि। अनि यो छानबिन गरेर दोषी भयो भने त बाँकी कहाँ रहन्छन्?
र
यिनीहरू जस्तो अपराधीलाई बचाउने अनिखेरि तपाईँको जनतालाई दुःख दिने काम त अब आउने देशभक्त सरकारले नगर्ला नि त, हामी त नगरौँला नि त्यस्तो काम। जो दोषी हो उसले कारवाही भोग्नुपर्छ, तयार भएर बसे हुन्छ।
अझै पनि सत्ता परिवर्तन व्यवस्था परिवर्तनमै हुनुहुन्छ तपाईँहरू।
लाहा छाप लाउनुहोस्, हामी गराएरै छोड्छौँ।
राजा आइहाले, फागुनमा आउने, चैतमा आउने, वैशाखमा आउने, असारको फलानु गते राजा आउने भनेर ज्योतिषहरू डाक्टरहरूले पनि भविष्यवाणी गरे, सडकमा आन्दोलन पनि भयो, हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा जनता निस्के पनि भनियो, तर पनि परिवर्तन हुन त सकेन। गणतन्त्रको ज्वरो त हल्लाउन सक्नु भएन तपाईँहरूले।
यो सामान्य तपाईँको नेता कार्यकर्ता छुटाउने वा जेल हाल्ने आन्दोलन होइन गौरवजी, व्यवस्था परिवर्तनको आन्दोलन हो। एउटा आँट गर्नु, हिम्मत गर्नु, होइन अभ्यास गर्नु, त्यो सानतिनो हिम्मतले हुँदैन, त्यो सानोतिनो मुटुले गर्न सक्दैनन्। यसको साथसाथै यो त राजनीति हो। व्यवस्था परिवर्तन मात्रै छैन यहाँ सवाल, गुमेको व्यवस्था फर्काउने आन्दोलन हो यो। सम्झिनुहोस् है ध्यान दिएर। हिजै गुमेको राजाले जनताको नासो जनतालाई सुम्पेर राजगद्दी त्यागेको त्यो व्यवस्था फर्काउने आन्दोलन हो, जसलाई हामी प्रतिक्रान्ति भन्छौँ। क्रान्ति गर्नुभन्दा प्रतिक्रान्ति 10 गुणा बढी सङ्घर्षशील र 10 गुणा बढी हामीले त्यसमा मेहनत गर्नुपर्छ, त्यसको लागि हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ र आन्दोलन गर्नुपर्ने हुनसक्छ। बुझ्नुभयो नि? प्रतिक्रान्ति गर्दैछौँ, त्यो आजको भोलि नै यसको तपाईँको रिजल्ट आउनु भनेको त्यो चैते बतास जस्तो हुन्छ। जति यो लम्बियो त्यति अब आउने व्यवस्था दीर्घकालीन हुन्छ।
भनेको नेताहरू त्रसित छन् आजको दिनमा।
होइन, यिनीहरूको त निन्द हराम छन्। हाम्रो आन्दोलन जति लम्बियो नि अब आउने व्यवस्था त्यति दीर्घकालीन हुन्छ। तुरुन्तै आएपछि त कुनै शक्तिले ल्याइदियो कि होइन, वा केपी ओली प्रचण्ड शेरबहादुर देउपा आफै फेरि पनि राजनीतिमा हाबी हुनलाई यिनीहरूकै सहमतिमा आयो कि? ध्यान दिनुहोस् है, यिनीहरूकै सहमतिमा आएर यिनीहरू नै प्रधानमन्त्री भयो भने अब आउने व्यवस्था चाहिँ इज्जतिलो कसरी हुन्छ?
भनेको जसले भन्छन् नि आउनु शान्तिवार्ता र सहमति गरेर अगाडि बढौँ भन्नेहरू ती राष्ट्रवादी होइनन्।
होइन, त्यो भने भने पनि उनीहरू पछि हाबी नहुने गरी वार्तामा आउनु त तयार हो। तर केपी ओली शेरबहादुर देउपा प्रचण्ड राष्ट्रवादी हुन सक्लान्, देशभक्त हुन सक्लान्, इतिहासले भन्छ त्यो कुरा, यिनीहरूका कर्मले त्यो कुरो भन्छ।
वाल्मीकि रत्नाकर
देश र जनतालाई बेच्न कहीँ बाँकी राखेन यिनीहरूले।
डाकु वाल्मीकि बने भनेर बेला बेलामा यो उखानको चर्चा बन्ने गर्छ।
होइन, उनी बेलैमा बनेका थिए, त्यसपछि उनले रामायण लेखे।
ए नेताहरूको अब त्यो अवस्था छैन मनोज सर।
यिनीहरू त र्याल काटेर आज भोलि मृत्यु कुरेर बसिरहेछन्। अब यिनीहरू रत्नाकर डाकु, अब यिनीहरू वाल्मीकि बन्न सक्ने अवस्था छैन।
20औं वर्ष यो देश चलाउने म हो भनिरहेका छन्, कोहीले 10 वर्ष पार्टी अध्यक्ष छोड्दिन भनिरहेका छन्, कोही अब आउने प्रधानमन्त्रीको प्रत्याशी भएर बसिरहेका छन्। ल हेर्नुहोस् त।
धिक्कार छ ती पार्टीका युवा नेताहरूमा जसले र्याल काट्नेलाई अझै नेता मानेर बस्नु परिरहेछ, जसले हिँड्दाखेरि चारजनाले समातेर हिँड्नु परेछ, उसले अझै 10 वर्ष म राजनीतिमा अध्यक्ष बन्छु र म देश हाँक्छु भनिरहेछ। धिक्कार छ ती नेताहरू, तिमीहरू भिजिलान्तेहरू, तिमीहरू नोकरहरू, तिम्रो हामीलाई राष्ट्रवादी भन्ने बित्तिकै हामीलाई रैती भनेर जिस्काउनेहरू, तिमीहरूलाई प्रति त धिक्कार छ। तिम्रा आमाले कपुत जन्माएका रहेछन् जसले आज पनि ती देशद्रोही गद्दारहरूलाई समर्थन गरिरहेछ। देशभन्दा माथि अपराधीलाई तिमीहरूले एउटा प्राथमिकता दिइरहेछौ। सामान्य तपाईँ मासु रक्सी र केही पैसाको भरमा, त्यो बाँडेको भरमा त्यो हड्डी खाएर आफ्नो नेताको तिमीले नुनको चोखो जुन गरिरहेछौ नि, त्यो तिमीले आफ्नै बाबुआमा र आफ्ना मातृभूमिप्रति गरेको गद्दारी हो।
भनेको गणतन्त्र
आफ्नो पार्टीमा सक्छौ भने आफै हिम्मत गर न, तिम्रो गनाएको पार्टीलाई सुगन्धयुक्त बनाऊ न, तर गनाएको पात्रलाई समर्थन गर्दैछौ भनेपछि तिमीहरू झन् महागनायो नि त। हो, त्यस्ता पात्रहरूप्रति धिक्कार छ, दया लागेर आउँछ, जसलाई आफ्नै आमा बाउले मेरो छोरा हो भनेर लाज मानिरहेछन्।
भनेको अबको लडाइँ भनेको सर मनोज सर देशद्रोही र देशप्रेमीहरूको हो कि तपाईँले अहिले भनेको शब्द रैती र झोलेहरूको हो कि राजावादी र गणतन्त्रवादीको हो कि राजतन्त्र र गणतन्त्र हो कि?
देशभक्त र राष्ट्रघाती बिचको लडाइँ हो। यसमा देशभक्त राजाको रैती भनेर जुन यिनीहरूले हामीलाई जिस्काउँछन् नि, रैतीको त रीतिरिवाजलाई चाहिँ जीवन्त राख्ने त्यो प्रवृत्तिलाई रैती भनिँदो रहेछ, तर झोले त झोला बोक्नेलाई भनिँदो रहेछ नि त। गुलाम त त्यो नेताको गुलामी गर्ने, नेताको खुट्टा पाउ मोल्ने, अब के के मोल्ने मोल्ने त्यस्तोलाई गुलाम भन्छ नि त। हो, देशद्रोही राष्ट्रघाती दलाल नेताको झोले र गुलाम हुनुभन्दा देशभक्त राजाको रैती अनि प्रजा हुन म गर्व गर्छु मनोज सापकोटा।
अब देशभक्त राजा भन्दै गर्दा यहाँनिर तीनवटा पात्र अहिले फ्लोरमा देखिएका छन्, ज्ञानेन्द्र शाह, पारस शाह र नवयुवराज हृदयेन्द्र शाह। अब यी तीनजना मध्ये को राजा बन्छन् भन्ने अर्को एउटा चर्चाको,
राजा निर्विकल्प महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हुन्छन्।
तर पारस शाह राजा बन्दैछन् भन्ने चर्चा छ नि सर।
तपाईँले फेरि यो सुन्नुहोस् न, सुन्नुहोस् पत्रकार महोदय, तपाईँले सामान्य रूपले अब जे जे नाम लिनुभयो त्यसमा राजा, युवराज र नवयुवराज थप्नुहोस् है, मेरो आग्रह छ होइन। अरू कुरो मेरो हकमा छ भने त युवराज पारसलाई तुरुन्तै म राजा बन्न जन्मेको होइन, म राजा बन्दिनँ भनेर जुन अभिव्यक्ति उहाँले दिइबक्सेको छ त्यो तुरुन्तै फिर्ता लिएर महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारपछि यो देशको राजा हुने हैसियतले अगाडि बढ्नुहोस्। नेपाली जनता जुरुक्कै तपाईँको पक्षमा उठेका छन्। तपाईँ जस्तो शक्तिशाली देशभक्त माइन्ड भएको, जङ्गबहादुरको रूप भएको, राजा पृथ्वीनारायण शाह जस्तो साहस भएको राजा नै यो देशमा चाहिन्छ। अब त्यसपछि त निर्विकल्प तपाईँको हृदयेन्द्र लाइनमा आउँछन्। हामी युवाहरूको माग चाहिँ हो नि कम्तीमा यी देशद्रोही नेताहरूलाई अब शालीन महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारले त्यो दिनुपर्ने सजाय नदेलान् कि भनेर युवराज पारसको चर्चा राजा हुनुपर्छ भनेर चर्चा आउन थालेको। सुन्नुहोस् है, म पनि त्यही नै भन्छु,
जनताले पत्याउँछन् अब।
कम्तीमा तपाईँको 1000 2000 राष्ट्रघातीहरूलाई कारवाही गर्नुपर्नेछ। राजा ज्ञानेन्द्रलाई त दया लाग्ला होइन, माया लाग्ला, किन राजा भनेको राजा भयो नि त। यो देशका राष्ट्रघाती देशद्रोही दलाल भयो भने पनि, बदमास भए पनि, भ्रष्टाचारी भए पनि उनको त प्रजा हो नि त यिनीहरू। तर राजदण्डले त्यो दिँदैन। फेरि राजाहरूले मानवीयताको रूपले माफ गरिदिएको हुनाले नै केपी ओली तपाईँको 14 वर्ष जुन हत्याको आरोपमा जेल बसेर बाहिर निक्लेर राजाले माफ गरिदिएको हुनाले आज राजनीतिमा छन् होइन। राजाले एउटै च्यानमा सेनालाई मार्न नदिएकै हुनाले प्रचण्ड अहिले राजनीतिमा छन् नि त होइन। तर उसले वास्तवमै यिनीहरू देशद्रोही हुन्, यसले विध्वंस मचाएर नेपाल सकाए, यिनीहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भनेर सकाइदिएको भए त आज अहिले तपाईँले जसको शीर्ष नेताको नाम लिनुभयो थियो उनीहरू कसैलाई देख्न पाउनुहुँदैन, उनीहरू हिजै मृत्युवरण गरिसकेको हुन्थ्यो।
प्रचण्ड त अब ख्यालाएका बन्दुकहरूमा तेल लगाउँदैछन् रे, ख्यालाएका हतियारहरूमा तेल लगाएर धार उदाउँदैछन् रे, अब फेरि सडकको क्रान्तिमा म एकचोटि होमिन्छु भनेर प्रचण्डले भनिसकेका छन्।
होइन, उनको त अब कुन कुन हतियारमा खेल आइसक्यो, सबै हतियार चेक गरौँ न एकचोटि, बोक्ने हतियार र बोकिरहेको हतियार, बुझ्नुभयो नि। त्यो जिब्रो पनि खेल आइसक्यो। कहिले राजा त यो देशको शान मान होइन इज्जत थिए हुन्, हेर त अहिलेको राष्ट्रपति भनेर आफैले दिएको अभिव्यक्ति प्रचण्डको सुन्न सक्नुहुन्छ। के मुखले बोल्छन् हौ यिनीहरू? यिनीहरू कहाँबाट खान्छन्, कहाँबाट फाल्छन्? यिनीहरू तलबाट खाएर माथिबाट फालिरहेछन् अहिले,
एहे, तपाईँले देख्नु भएको छ त्यो?
बुझ्नुभयो नि। देख्नै परेन नि, बोलेको हेर्नुहोस् न के बोलिरहेको। अब प्रचण्डले क्रान्ति गर्ने रे, लज्जास्पद होइन यो कुरा
गणतन्त्र खतरामा पर्यो रे,
होइन। त्यो तिमीहरूले राम्रो बनाइदिएको भए त खतरामा पर्दै पर्थेन नि।
कङ्ग्रेस एमाले गणतन्त्र खतरामा पारिदिए रे। प्रचण्डको लडाइँ अब कङ्ग्रेस एमाले विरुद्धको रे, राजा विरुद्धको होइन। अस्तिको अभिव्यक्ति सुन्नु भएन?
अनि 2052 साल फागुन 1 गतेबाट सुरु गरेको लडाइँ त्यो 40 बुद्धे जुन माग, त्यसमा पनि त संसदीय व्यवस्था र काङ्ग्रेस एमाले विरुद्धको लडाइँ थियो त। लाज सरम पचेका र यस्ताहरूको कुरा नगरौँ होइन। प्रचण्ड प्रवृत्ति भन्दाखेरि त अब लाज लाग्न थाल्यो, बुझ्नुभयो नि। हिजो त म गर्व गर्थेँ कि कम्तीमा एउटा युगको युग पुरुष हुन् भन्थे, एउटा युग गणतन्त्र ल्याएका प्रचण्डले भन्थे। त्यो गणतन्त्र बचाउनलाई तिमीले विकास र जनतालाई खुसी दिनु पर्थ्यो, त्यो चाहिँ दिन सकेनौ नि त। अनि जम्मा त्यही सिट मात्रै भएपछि तपाईँ खुसी दिन खोज्यौ, देशद्रोही राष्ट्रघातीहरूले लात हान्दिए, कुरो त्यो आयो नि त। अब अहिले हामीले गृहमन्त्रीको विरोध गर्नु गल्ती भयो भनेर बोल्दै थिएँ अस्ति। यिनका जिब्रोमा तपाईँ मैले भने नि जिब्रो पनि खिया लागिसकेको छ क्या, त्यो घरि के बोल्छन् घरि के बोल्छन्, त्यो मात्रै होइन के केमा खिया लागेको छ चेक गरौँ भन्न खोजेँ मैले अघि।
ए, प्रचण्डको के केमा ख्याल आयो थाहा छैन। अब व्यवस्थामा पनि ख्याल आयो, हतियारमा पनि ख्याल आयो, सबै कुरामा ख्याल आयो।
उनलाई नै थाहा छैन, उनलाई नै थाहा छैन। अनि उनले कहाँबाट गोली हान्छन् त? हतियार बोक्नु पर्ने, यो बोक्नु पर्ने, यो हवा भइसक्यो। यी कुरा मात्रै गर्दाखेरि ल नेपाली जनताले केही गर्नेवाला छैनन्। आफूले भड्काएर आन्दोलनमा होमाएर शहीद बनाएका परिवारका सदस्यलाई मात्रै भेट्न भनौँ न, एक मिनट पनि नराखी मारिदिन्छ यिनीहरूलाई। यति ढाँटेको छन् देशलाई।
भनेको 17
संसदीय व्यवस्था विरुद्ध गरेको आन्दोलन आज आफै संसद भएर प्रधानमन्त्री भएका पात्र हुन्, यीभन्दा कुपात्र कोही हुनसक्छ?
बेला बेलामा चर्चा चल्छ नि सर, 17,000को बलिदान दिएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाका नायक प्रचण्ड, जसले टाउको माथि 5,000 जुन मान्छेहरू मरेकोमा जिम्मा लिन्छु भनेका छन्, उनलाई कारवाही गर्न सकेन।
त्यस
तर आजको सरकारले 2जना पत्रकार र एकजना सर्वसाधारण नागरिक मरेको अवस्थामा चाहिँ दुर्गा प्रसाई लगायत तपाईँहरूलाई लगेर थुन्यो भन्ने जुन चर्चा चल्छ, अब के प्रचण्डलाई पनि कारवाही गर्नुपर्ने हो?
होइन, हामीसँग त उनीहरू प्रचण्ड लगायतका राजनीतिक दलहरू सबै भोलि जेलमा नजानको लागि अहिले हामीलाई दुःख दिएको हो क्या। तर यसले राष्ट्रवादी आन्दोलनलाई यति उचाइमा पुर्याएको छ, यो यिनीहरूलाई अन्दाजै छैन। यिनीहरू आफै पनि नेपाली जनताहरू ठ्याक्कै जति ज्यादती गरो त्योभन्दा 4 गुणा बढी बढेर आइपुग्छन् क्या त्यो पक्षमा। प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा फुलमालाको भागीदार होला नि त। यिनीहरू त 100% हातमा हतकडी, कि त फाँसी, कि मृत्युदण्ड, कि आजीवन कारावासको सजायको भागीदार हुन् नि त।
ए, फुलमालाको भागीदार होइनन्?
कसरी हुन सक्छन्? एक मिनटलाई मात्रै पनि नेपाली जनतालाई जानकारी गराएर जम्मा 1 मिनट हामी प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीको सुरक्षा गर्दैनौँ है, जम्मा 1 मिनटलाई जनताहरूले गएर सम्मान गर्नुहोस् भनिदियो भने यिनीहरू कोही जीवित रहलान्? हामी सुरक्षा गर्दैनौँ भनेर नेपाल आर्मी, सशस्त्र प्रहरी र जनमत प्रहरीले जम्मा 1 मिनटलाई हामी एक मिनटलाई चाहिँ उहाँहरूको सुरक्षा गर्दैनौँ, नेपाली जनताले उहाँलाई सम्मान गरिदिनुहोस् भन्यो भने नेपाली जनताले उनीहरूलाई सम्मान गर्लान् वा ठोकेरै मार्लान्?
जीवितै नरहने सम्मान गर्छन् त्यसो भए।
तपाईँ आफै भन्नुहोस्, उनीहरूकै कार्यकर्तालाई सोध्नुहोस्, उनीहरू आफैलाई सोध्नुहोस्, केपी ओली प्रचण्ड शेरबहादुर देउवालाई, उनीहरूको हविगत हेरेर थाहा भइहाल्छ नि उनीहरूले देशमा के दिए र के लिए देशबाट।
यो त नेताहरूतर्फको चर्चा भयो। अब राजसंस्था र राजावादीहरूतर्फको चर्चा गरौँ। जुन तपाईँहरू हिरासतमा बस्नुभयो लामो समयसम्म, त्यो टाइममा रविन्द्र मिश्र, धवल शमशेर यिनीहरूलाई राप्रपाले छुटायो, तर तपाईँहरूमाथि त अन्याय गर्यो नि राप्रपाले, होइन? राजसंस्थाको मुद्दा एउटै एजेन्डा बोकेर हिँडेका तपाईँहरू।
हामीलाई राप्रपाले न्याय गर्नै पर्दैन। हामी राप्रपालाई पनि फरक, खासै फरक किताबमा हेरिरहेको छैनौँ।
ए
हामी सडक आन्दोलनको योद्धाहरू हौँ। हामी राप्रपा समर्थक भइदिएको त राप्रपा पार्टीको सदस्य बनेर हिँडिहाल्थ्यौँ नि। मुद्दा बोकिरहेछन्, त्यस कारणले सुन्नु न, मुद्दा
तर एजेन्डा त एउटै हो नि तपाईँहरूको, होइन? जसरी गणतन्त्र खतरामा पर्यो भन्दै गर्दा प्रचण्ड स्थानीय तहमा चलाइरहेको अभियान छोडेर रातारात काठमाडौँ आएका थिए, होइन?
त्यो त राजाको कदमको लागि हो। राजा फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदाखेरि त्यो जुन माहौल देख्यो नि, त्यसलाई बिगार्न र चैत्र 15 गते जुन दुर्घटना गरायो नि यिनीहरूले, त्यो दुर्घटना गराउन उनी रातारात आएर ओली देउबा र प्रचण्ड मिटिङ बसेर यो तपाईँको निहत्या देशभक्त राजावादीहरूमाथि यिनीहरू बर्बरता अपनाएको नि त यिनीहरूले, बुझ्नुभयो नि। हो, यो पाठ सिकेर त हामी अब बृहत्तरका आन्दोलनको कुनै पनि रूपको एउटा सूक्ष्म अध्ययन गरेर सशक्त तयारी गरेर अब हामी आन्दोलनमा जानेछौँ। त्यो आन्दोलनको एउटा सबैभन्दा बलियो पाटो के हो भने राजपरिवारका सदस्यहरू मौलिक क्रान्तिमा उत्रेको हो, बुझ्नुभयो नि। पृथ्वीनारायण शाहले 18औँ शताब्दीमा नेपाल एकीकरण गर्दाखेरि युद्धको आफै तरवार बोकेर हिँड्नुभयो, तर अहिले जुम्लामा हिँडेको 15 मिनटको भिडियोले एउटा त्योभन्दा ठुलो क्रान्ति गर्यो, निन्द हराम गर्यो यिनीहरूको। युवराज हृदयेन्द्रमा त राजा वीरेन्द्रको रूप आयो भनेर त्यतिखेर भविष्यवाणी गरेको मैले सुनेको थिएँ, तर त्यतिखेर मान्छेले गिजाए यसलाई। तर आज नवयुवराज अधिराज कुमार हृदयेन्द्र वीरविक्रम शाहदेव त्यो चाल ढाल हिँडाइ सबै राजा वीरेन्द्रसँग मिलेको त त्यो भिडियोहरू जोइन गरेर ल्याएको त देखिएको छ नि त।
तर त्यो एउटा भिडियोले जुन गणतन्त्रवादी नेताहरूको मुटु हल्लियो, कमानी हल्लियो।
सुन्नुहोस् न, त्यति मात्रै हो र भने स्वदेशै स्वर्ग स्वदेश फर्क, कस्तो मन छुने कुराहरू छन्। राजाका छोराहरूको ड्रेसअप हेर्नु, जनतासँग सामान्य रेस्टुरेन्टमा गएर खाना खाएका छन् होइन, आहा कति मिठो, तपाईँको नाम सोधैको त्यो शालीनता हेर्नुहोस्। कुनै नेताको कोही पनि जनतासँग कुनै पनि नेताको छोराछोरीहरू एक सेकेन्ड पनि कुरा गरेको कहीँ देख्नुहुन्छ? तपाईँ जस्तै क्यामेराम्यान जाँदाखेरि यही जिल्ला अदालत अगाडि त्यो रायमाझीको छोराले क्यामेरा फोड्दै होइन कान्तिपुरको, त्यो फरक छ राजा र नेतामा, बुझ्नुभयो नि। जसरी तपाईँ हाम्रो बुवा आमालाई हजुरबा हजुरआमाले जोडिदिएको सम्पत्तिको माया छ नि, जसरी तपाईँ र मलाई बुवाले जोडिदिएको सम्पत्तिको माया छ नि, त्यो त विरासतले दिएको हो नि त, होइन?
तर त्यो त स्टन्ट भयो रे।
हामी जसरी जोगाउँछौँ नि बुवा आमाको सम्पत्ति, बेच्न चाहँदैनौँ नि, त्यसै गरी यो देश राजपरिवारको सिङ्गो राजपरिवारको सम्पत्ति हो। नेपाली जनता, नेपाल आर्मी राजपरिवारको सम्पत्ति हो। यसको इज्जत र यसको मान प्रतिष्ठाको माया कसैलाई छ र कसैले जोगाउन चाहन्छ भने त्यो राजपरिवारले हो, राज संस्थाले हो।
भनौँ न, भोलिको दिनमा नेपालमा राजसंस्था फर्काउने आन्दोलन बृहत्तर रूपमा गयो भने नेपाली सेनाले साथ दिन्छ मनोज सर?
जसरी अहिले सडकमा आन्दोलित भएको गणतान्त्रिक नेताको नजरमा जनता र राजा पनि आन्दोलनमा होमिएछन् भन्ने आरोप लगाइरहेछ नि। राजपरिवारको सदस्य श्रीपाँच बडा महाराज पृथ्वीनारायण शाह, नेपाली जनता र शाही नेपाली सेना मिलेर बनाएको देश हो नि त यो, बुझ्नु भएन? यो तिनटै शक्ति एक अर्काका अङ्गहरू हुन्, एक अर्का बिना तिनटैको अस्तित्व समाप्त हुँदै जान्छ। नेपाल सुन्नुहोस् न, नेपाली होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हुन्छन्।
तर राजसंस्था फाल्ने बेलामा त सेनाले साथ दिएन भनिन्छ।
राजा त फाले नि, तर राजाले दिएका डमरू र त्रिशूल त अहिलेसम्म राखिरहेछन् त। पृथ्वीनारायण शाहको शालिग हरेक गढहरूमा त राखिरहेछन् त, पृथ्वीनारायण शाहको तस्बिरहरू राखिरहेछन् त। राष्ट्रपतिको भवनमा तपाईँको घरमा विदेशीको तपाईँको फोटोहरू होला पृथ्वीनारायण शाहको देखिँदैन, मान्नु न एउटा कुरा होइन, प्रधानमन्त्रीको कार्यालयमा देखिँदैन, तर आर्मी प्रमुखहरूमा, आर्मी गढहरूमा त श्रीपाँच बडा महाराज धीराजको तस्बिरहरू त देख्नुहुन्छ नि। भनेपछि नेपाल आर्मीको पनि पिता चाहिँ पृथ्वीनारायण शाह नै हो, जन्मदाता क्या।
आफ्नो जन्मदाता त माया गर्दैन होला भने कस्तो कुरा गर्नुहुन्छ? जो आर्मीमा हुनुहुन्छ र देशभक्त हुनुहुन्छ, जसले नेपाललाई माया गर्नुहुन्छ, उसले नेपाल आर्मीको अर्थात् शाही नेपाली सेनाको हिस्ट्री हेर्नुभयो भने ओहो, हाम्रो पिता पुर्खा त राजसंस्था रहेछ, हामीलाई जन्माउने राजसंस्था रहेछ, हामी यो पक्षमा आउनुपर्छ भनेर अवश्य भन्छ।
तर बागमतीमा
मलाई लाग्छ यो सूक्ष्म गोप्य तयारी छ। हामीले पाएको सूचना अनुसार राजा र सेनाहरूको बिचमा तारन्तार भेट र गोप्य मिटिङ नभएको पनि होइन, त्यो पनि भइरहेको छ। एक दिन सेना जुरुकै उठ्छ र देश बचाउने अभियानमा जनता र राजाको साथमा सेना आउँछ भन्ने मैले विश्वास लिएको छु।
अलिकति हिपोक्रेटिक सुनियो यो सुन्दाखेरि चाहिँ, सेनाले राजसंस्थाको मुद्दा बोकेर सेना नै सडकमा आउने अवस्था बन्छ र मनोज सर?
यो विश्वमा यस्ता दृष्टान्तहरू छन्, उदाहरणहरू छन्।
यो त संविधानले बाँधिएको सेना होइन, 72 सालको संविधानले घेरेको सेना होइन यो त।
जस्तै सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, विश्वमा यस्तो दृष्टान्तहरू छन्, उदाहरणहरू छन्। रुसमा बोल्सेविक क्रान्ति भन्छ, जसलाई अक्टोबर क्रान्ति पनि भनिन्छ। प्रचण्डले पटक पटक निकालेको शब्द हो यो अक्टोबर क्रान्ति भनेको, यो यसलाई बोल्सेविक क्रान्ति भन्छन्। त्यहाँ तपाईँको मजदुरहरूसँग र शासकसँग मिलेर, बुझ्नुभयो नि, आन्दोलनकारीका प्रमुखहरूसँग मिलेर सेना र प्रहरीले साथ दिएपछि अक्टोबर क्रान्ति भयो, सफल भयो र आज रुस एउटा समृद्धशाली बन्दैछ। जनता आइसक्यो, देश बनाउने राजसंस्था आइसक्यो भनेपछि सेना आउँदैन होला त?
अब तपाईँले भन्दै गर्दा
चैत 15कै घटनामा पनि नि सेनालाई उतारिएको के कारणले थियो होला, कति शान्तिपूर्ण तरिकाले त्यो सामान्य घटना बनायो नि त उनीहरूले।
जस्तो मनोज सर तपाईँले भन्दै गर्दा सुन्नुहोस् न, सडकमा सेना आउने अवस्था बन्यो भने
सुन्नुहोस् न, प्रधान सेनापतिको अभिव्यक्ति सुन्नु भएको छैन चैत 15 भन्दा अगाडि? प्रश्न गरेको कुराहरूमा उहाँले भन्नुभएको छैन नेपाली सेना नेपाली जनताको हो भन्नुभएको छ त। सकेको होइन, जनता सडकमा छन्, देशद्रोहीहरू सरकारमा छन्, अनि जनतामाथिको बर्बरता सहेर बस्छ होला त? जनतामाथि गोली बर्साइराख्दा सहेर बस्छ होला त?
होइन, तपाईँको अहिलेको कुरा लाइनलाई टिपोट गर्दै यदि भोलिको दिनमा सडकमा जनता, राजपरिवार र सेना एकैचोटि आएर व्यवस्था विरुद्धको आन्दोलन गर्ने अवस्था बन्ने अवस्था भयो भने त्यसको नेतृत्व फेरि पनि पारस शाहले गर्न सक्छन्?
होइन, अवश्य पनि युवाहरूको नेतृत्व अब युवराज पारस शाहले गर्नुहुन्छ जबरजस्त रूपले। उनका पछिल्ला स्ट्याटसहरू, भिडियोहरू हेर्नुहोस् एकचोटि, होइन?
उहाँ नेतृत्व गर्न सक्षम मान्छे हो।
ढोका बन्द हुन सक्छन्, विरासत खुला रहन्छ। राज संस्थाको विरासत अनन्तकालसम्म, चिरकालसम्म रहिरहन्छ भनेर यी नेताहरूले सहमति गरेको होइनन्, त्यही स्मरण गराएका हुन्। ढोका बन्द हुन सक्छ तर विरासत जीवन्त रहन्छ। अर्थात् 7 बुँदे 5 बुँदे सहमतिमा नेताहरूले राजाले त्यतिखेर गरेको भिडियो पनि सुन्नुहोस्, राजा ज्ञानेन्द्र शाहले बोलेको, राजा ज्ञानेन्द्र बोलेको पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई सुम्पिँदै गर्दाखेरि शर्तसहित छोड्नु भएको छ, राज संस्थाको अस्तित्व चिरकालसम्म रहिरहन्छ, रहिरहनेछ, परि आयो भने हामी फेरि फर्किन्छौँ। त्यो स्ट्याटसले पनि त्यही त भन्छ नि, door may be closed but legacy
Will be continue.
open. यस्तै के भनेको छ होइन, नेपालीमा भनिदिउँ। उहाँले के भन्नुभएको छ भने विरासत अहिले खुला छ। यो भनेको त्यो बेलामा राजा ज्ञानेन्द्रले चिरकालसम्म राज संस्थाको अस्तित्व रहिरहने र अहिले यो मेरो हाम्रो ओपन छ भन्नुको मतलब के? एउटा कुरो के बुझ्नु पर्यो भने युवराज पारस उहाँले बोली फिर्ता लिनु भएन र राजा बन्नु भएन भने पनि भविष्यमा नवयुवराजको नायबी भएर पनि शासन चलाउनुहुन्छ।
तर केही सुन्नुहोस् न,
र देशद्रोहीहरूलाई तपाईँले नायबीको अर्थ बुझ्नु भएको छैन होला। फेरि सुन्नुहोस्, नेपालमा धेरै राजाहरूले नायबी चलाएका छन्। जस्तै राजमाता राज्यलक्ष्मी देवी शाह, जसले चाहिँ नेपाल एकीकरणमा श्रीपाद पृथ्वीनारायण शाह र बहादुर शाह जत्तिकै भूमिका खेल्नुभयो, उहाँले युवराजको नायबी भएर चलाएर देशलाई आज विशाल नेपाल बनाउन सहयोग गर्नुभएको थियो। सुन्नुहोस् है, हो त्यो नायबीको रूपमा अब तपाईँको सघाएर अगाडि राजा हृदयेन्द्र देखिनुभयो भने नायबीको रूपमा चलाएर पनि यो देशद्रोहीलाई चाहिँ उनीहरूले गरेको अपराध अनुसारको सजाय दिन अगाडि बढ्नुपर्छ र शक्तिशाली रूपमै अगाडि आउनुपर्छ भन्ने हाम्रो माग हो र नेपाली समाजको माग त्यही हुनेछ।
तर तपाईँले भन्दै गर्दा कोही कोही राजावादीहरूले त तानाशाही प्रवृत्तिको फेरि वकालत गर्न थालेका छन्। पारसको गोली अब भ्रष्टाचारीको निधारमा छ, कुन बेला पड्किन्छ थाहा छैन, पारसको गोलीले भ्रष्टाचारीको टाउका उडाउँछ भन्ने किसिमका समाचारहरू देखिन्छ नि सर।
होइन, त्यो टाइटलहरू हो। त्यो के हो भने युवराज पारस सामान्य नागरिककै हैसियतमा चितवनको एउटा रिसोर्टमा यो सामान्य आफ्नो जीवन बिताइराख्दाखेरि रुबेलले त्यहाँ एउटा काण्ड गरायो। रुबेल चौधरी भन्ने तपाईँको बेलायतको नागरिक, ए सरी बङ्गलादेशको नागरिक, अनि सुजाता कोइरालाको ज्वाइँ, सुन्नुहोस् है, उसले देश विरुद्ध अभिव्यक्ति दिँदाखेरि त्यो सहन नसकेर त्यतिखेरै अब एडिसी कसको हातको हतियार झिकेर झन्डै निधारमा गोली हानेकै हो क्या। त्यो कसले यसरी नहटाइदिएको भए ऊ त्यहीँ मारिन्थ्यो। त्यति राष्ट्रियता, त्यति देशभक्त छ क्या युवराज पारसमा। मैले चिनेको युवराज पारस त्यतिको देशभक्त नेपालमा नागरिकै छैन।
ए
त स्पष्ट रूपले उहाँ नै यो देशको राजा हुनुपर्छ के, राजा ज्ञानेन्द्र पछि। सुन्नुहोस्, तर विडम्बना के, राजपरिवारको सदस्यले अनि गोली ठोकेको होइन त, त्यो बेलामा काण्डै परेको होइन त, हिरासतमै बस्नु परे होइन त।
गोली ठोक्दै हिँड्नुपर्छ।
तपाईँहरू धेरै सानो सानो हुनुहुन्थ्यो यो कुरा, यो 15 वर्ष लगभग भयो यो कुरा।
भनेको सर तपाईँले भन्न खोजेको राजा भनेको चाहिँ शालीन स्वभावको,
देश विरुद्धको गतिविधिमा कसैलाई पनि बाँकी राख्दैन उनीहरूले। त्यो त्यहाँ त्यो काण्डपछि रुबेल चौधरी नेपाल आएकै छैन, लुकी लुकी हिँड्नु परेछ, भागेको छ, कहिले पनि नेपाल आउँदैन। त्यति राष्ट्रियता छ क्या राजपरिवारको सदस्यमा।
तपाईँ त्यसलाई राष्ट्रियता भन्ने, गोली हान्नेलाई कानुनले देख्दैन,
के को कानुनले देख्छ? तपाईँको देश विरुद्ध बोलेको छ, देश बनाउनेका सन्तान त्यहाँ भएका छन्।
कानुनले कारवाही गर्न सक्दैन, गोली ठोक्ने मात्र समस्याको समाधान हो।
त्यो बेला कारबाहीको गोली भनेको ताकेको कि तपाईँले अलिकति त्यो बेलाको हिस्ट्री एकचोटि हेर्नुहोस् अनि फेरि अर्को संवाद गरौँ होइन। ठुलो काण्ड घटेको छ।
अनि मैले बुझिसकेँ तपाईँले भनेको।
यहाँबाट हामी हजारौँ युवाहरू युवराज पारसको समर्थनमा गएका हौँ। त्यहाँबाट तपाईँको उहाँलाई पोखरा लगिएको छ। यो धेरै ठुलो काण्ड गराउन खोजेको थियो, तर जनताको साथको अगाडि यिनीहरू झुक्न बाध्य भएको थिए। सुन्नुहोस्, त्यो उनले व्यक्तिगत रिसीमा झगडामा त्यो ताकेको होइन नि त, देश विरुद्ध बोलेको हुनाले झन्डै मारेको भन्न खोजेँ मैले। त्यो त कहाँ तपाईँको बाँकी राखेको छ त? देश विरुद्ध बोल्ने, देश विरुद्ध गतिविधि गर्नेलाई बाँकी राख्छ नि त शासकले।
देश विरुद्ध बोल्नेहरूलाई गोली हान्ने हो।
देशद्रोहीलाई के गर्नुहुन्छ त तपाईँ? पुरस्कार दिनुहुन्छ? उनको राष्ट्रियता कति महान छ, कति माथिल्लो स्तरसम्म छ भन्ने मैले प्रस्ट्याउन खोजेँ हो। यही कुरालाई कोट्याएर फेरि अर्को किचलो झिक्ने काम नगरौँ। उनको देशभक्ति र उनको राष्ट्रियता भनेको कहाँसम्म छ? हामी जस्तै कोही राजावादीले नि सरकार म पनि राजावादी हुँ भन्दै जाँदाखेरि झन्डै गाला पड्काइदिएर नि यो देशमा कुनै वाद हुँदैन, नेपालवाद हुन्छ, हामी सबै राष्ट्रवादी, हामी सबै देशभक्त भन्नुभएको छ युवराजले। यस्तो मान हृदय छ अहिले कुनै नेतामा र वा त्यसको कार्यकर्तामा?
तर बिचमा जुन किसिमको उहाँलाई अहिले जुन किसिमको वाइवाई गर्ने काम भएको छ मनोज सर, तपाईँले भने अनुरूप, तर बिचको एउटा यस्तो कालखण्ड थियो, त्यो कालखण्डमा चाहिँ पारस शाह, पूर्व युवराज पारस शाहलाई चाहिँ नेपाली जनताहरूले छिछि र दूर दूर गर्ने सम्मको अवस्था बन्यो।
त्यो यही नेताहरूले त्यो व्यवस्थापन गराएका थिए। सुन्नुहोस् है, सामान्य कुराहरूमा पनि तपाईँको उनलाई जस्तै राजालाई मूर्ति चोरसम्मको आरोप लगाए, 250 वर्ष विरासत भएको राजा, सुन्नुहोस् है, डिजाइन हो नि, डिजाइन हो नि।
यो पनि यिनै नेताहरूको डिजाइन थियो त्यो बेलामा।
यिनीहरूले त स्विजरल्यान्डमै राजपरिवारको यति धेरै सम्पत्ति छ कि प्रति व्यक्ति हामी 4 लाख बाँड्न सक्छौँ भनेर केपी ओलीले बोलेका थिए। 4 रुपियाँ दिए त उनीहरूले, झिकेर ल्याएर दिए त। त राजपरिवार विरुद्ध यिनीहरूलाई षड्यन्त्र गरेर प्रचारबाजी गर्नलाई धेरै ठुलो लगानी गरिएको थियो विदेशीबाट, र अहिले पनि यिनीहरूलाई त्यही विदेशी शक्तिले मन्त्री प्रधानमन्त्री बनाउनलाई कुनै न कुनै रूपले भूमिका खेलेका छन् र देश बर्बाद बनाइरहेछन् यिनीहरूले। अब त नेपाली जनताले छर्लङ्गै बुझे नि, त्यसकारण त अब जनता तपाईँको अमेरिका गए पनि जुत्ता चप्पल बोकेर हिँड्न थाले होइन, कालो झन्डा देखाउन थाले। श्रीमतीसँग तपाईँको रङ्गशाला जाँदाखेरिसम्म फलाना चोर देश चोर भनेर नारा लाग्न थाल्यो। छेउमै कति लज्जित अवस्था भयो होला, आत्महत्या गरेर मर्छ मान्छे साँच्चै भन्ने हो भने, बुझ्नुभयो नि। देशको तपाईँको एउटा चेयरमा बसेको छ, तर जनताले फलाना चोर देश चोर भनिरहेछ, छेउमा श्रीमती उभिएर बसिरहेछन्। योभन्दा लज्जास्पद अरू के हुनसक्छ? अब यो मलाई किन चाहिँ जनताले यसो भने, मैले सुध्रिनु पर्ने रहेछ, वास्तवमा मेरा कदमहरू देश र जनताको पक्षमा रहेनछ, हामी चाहिँ देशद्रोही नै रहेछौँ, अनि न जनता हामी विरुद्ध खनिए भन्नुको साटो आफ्ना कार्यकर्ता खटाएर त्यहाँ जनता पिट्न लगाएको छ। गुन्डागर्दी होइन यो। अनि यिनीहरूलाई सजाय दिँदैनन् जनताले, अनि बाँकी राख्छन् अहिलेको युवराज पारस शाह राजा हुनुभयो भने त्यसैले युवराज पारस चाहिन्छ भन्न खोजेँ हामीले। तर विडम्बना, गौरवजी, विडम्बना उहाँले पहिले नै म राजा हुन जन्मेको होइन, म राजा बन्दिनँ भनेर घोषणा गरिसक्नु भएको छ। त्यसैले त नवयुवराज राजा भएको बेलामा चाहिँ नागरिकको रूपमा चाहिँ उहाँले शासन गर्नुपर्छ भनेर मैले प्रस्ताव गरेँ। राजपरिवारको सदस्यले बोलेको बोली हो, नेताले थोरै बोलेको, फिर्ता लिँदैनन्, उहाँ राजा बन्नुहुन्न, ढुक्क हुनुहोस्। तर नागरिकको रूपमा चलाएर, शक्तिशाली नागरिक रूपमा चलाएर अगाडि नवयुवराजलाई अगाडि सार्ने, जो राजा वीरेन्द्र र राजा महेन्द्रको एउटा अंशको रूपमा देखिनु भएको छ, रूप लिएर आउनुभएको भनिएको छ, उनको नागरिक रूपमा युवराज पारसले चलाउनुपर्छ र यो देशद्रोही राष्ट्रघातीहरूलाई उनीहरूले गरेको पाप अनुसारको सजाय दिनुपर्छ।
अब व्यवस्था परिवर्तनको नारा धेरै भयो। अब 84को चुनाव पनि 2 वर्ष पछाडि आउँदैछ, निकट छ। के चुनावभन्दा अगाडि, 84को चुनावभन्दा अगाडि नै तपाईँहरूले परिकल्पना गरेको व्यवस्था आउँछ?
हामी कोसिस गर्छौँ 84को चुनाव नआओस्, फेरि अर्को तपाईँको 2-4 खरब ऋणमा नेपाल नडुबोस्। त्यसको लागि नेपाली जनता आफै आन्दोलित भएर यो खर्चले धान्नै नसक्ने व्यवस्था सबैभन्दा पहिले मिलेर फालौँ, होइन? यो देशको गौरव, यो देशको शान मान स्वाभिमान गौरवमय राष्ट्र संस्था स्थापना गर्छौँ। हामी 84 आउन नदिने प्रयासमा रहन्छौँ र यो 90% यो सम्भावना प्रबल छ। त्यो भइसकेपछि अन्तरिम सरकार हुन्छ, तत्कालै अन्तरिम सरकारमा एकतन्त्रीय राजाको शासन हुन्छ, होइन? राइट म्यान राइट प्लेस अनुसार प्रधानमन्त्री र मन्त्रीहरू नियुक्ति हुन्छन्, विभिन्न निकायका प्रमुखहरू नियुक्ति हुन्छन्। देश कम्तीमा 2 वर्ष प्यारा एउटा कस्तो भने तानाशाहको रूपमा अगाडि बढ्नुपर्छ।
भनेको जनताको तहबाट नेतृत्व स्थापना हुनु पर्यो। गणतन्त्रको सत्तामा बसेर राजदरबारबाट भत्ता खाने काम गर्ने जुन पार्टीहरू छन् तिनीहरूलाई चाहिँ विस्थापन गर्नुपर्छ जनताले। त्यसो भए
बिल्कुलै तपाईँहरू जस्तो युवाहरू देशभक्त आउनुभयो र योग्य क्षमतावान र विश्वास जित्नु भने तपाईँहरू पनि अगाडि बढ्नु पर्यो। राजसंस्थाले त्यो गर्छ नि। भेषबहादुर थापालाई तपाईँको अमेरिकाबाट झिकाएको थियो यहाँ तपाईँको कुनै निकायको प्रमुख बनाउनलाई, विशेषज्ञ झिकाएको राजा महेन्द्रले 60 वर्ष पहिले, 70 वर्ष पहिले। तर यिनीहरूले त के गर्छन् भने यही देशको योग्यलाई लात हानिदिन्छन्, आफ्नो भिजिलान्ती कार्यकर्ता भर्ना गर्छन्, त्यो चाहे जुनसुकै निकायमा होस्। हो, यस कारणले हाम्रो प्रयास रहन्छ। अब चुनाव होइन कि क्रान्ति हुन्छ, आन्दोलन हुन्छ, शान्तिपूर्ण आन्दोलन जुन मौलिक पनि हुनसक्छ, जुन सडक आन्दोलन पनि हुनसक्छ, जसमार्फत जनता उठ्छन्, अन्तर्राष्ट्रिय समर्थन पाइन्छ र यो देशमा गौरवमय राजसंस्था स्थापना हुन्छ।
भनेको
राजसंस्था स्थापना भइसकेपछि राजाबाट नियुक्ति भएका छानिएका तपाईँको मन्त्री प्रधानमन्त्रीहरू योग्य क्षमतावान र देशभक्त हुन्छन्। त्यसपछि देश स्मुथली अगाडि बढ्छ र यो देशको स्वाभिमान फर्किन्छ।
अब यहाँनिर अर्को एउटा चर्चाको विषय छ। नेकपा एमालेमा यति बेला विद्यादेवी भण्डारीको इन्ट्री हुने चर्चाले प्रधानमन्त्री केपी शर्मा ओलीको बाउ थर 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 कामेको छ र विद्यादेवी भण्डारीले जुन जनवाद, जनताको बहुदलीय जनवादको नारा बोकेर म अगाडि बढ्छु भनेर मदन भण्डारीले चुनाव जितेको घरमा आफ्नो सम्पर्क कार्यालय बनाइसके पछाडि आज एमालेमा थर्कमान हुने स्थिति पैदा भएको छ र कता कता चर्चा चल्छ। हिजो राष्ट्रपति हुँदा पनि राजसंस्थालाई गाली नगरेकी विद्यादेवी भण्डारीले भोलिको दिनमा एमालेको पार्टी अध्यक्ष भएर भोलि केपी ओलीलाई नै बाइपास गर्ने तरिकाले चाहिँ राजसंस्थाको मुद्दा पो बोक्ने हुन् कि भन्ने डरले।
अनि केपी ओलीलाई समयले बाइपास गराइसकेको छ, त्यहाँ विद्या भण्डारीको आवश्यकतै पर्दैन, चाहे सडकबाट होस् चाहे तपाईँको चुनावबाट होस्, होइन? केपी ओली त सकिए सकिए क्या। अब एमाले र केपी ओली भन्ने सकिन्छ क्या, ढुक्क हुनुहोस् न, मल्टिपार्टी सिस्टमै सकिन्छ यहाँ।
तर विद्यादेवी, सुन्नुहोस् न, मैले तपाईँलाई गर्न खोजेको प्रश्न के हो भन्दा राजालाई पार्टी खोलेर आऊ, राजालाई पार्टीको अध्यक्ष भएर आऊ भनेर भन्ने नेताहरूले राष्ट्रपति पार्टी खोलेर भन्दा पनि आफ्नै पार्टीमा फर्किन्छु, पार्टीको अध्यक्ष बन्छु भन्दै गर्दाखेरि किन त्रास?
त्यसमा त त्यो पोखरेलले तपाईँको हेर्नु न कति नराम्रो जोक भनिसकेको छ त, एउटा उसको अहिले सेकेन्ड म्यान भनेर हिँड्दैछ नि, होइन? हेर्दै तपाईँको जनताले जहाँ भेट्यो त्यहीँ ठोक्लान् जस्तो छ क्या अनुहार पनि।
ईश्वर कि शङ्कर?
सो त्यो अब यो खै छोडिदिनुहोस्, किनकि देशद्रोही पार्टीका देशद्रोही नेताहरू, होइन, यिनीहरूको नाम सम्झेर मलाई फेरि पानी मुखमा आएर कुला गर्ने नबनाउनुहोस् न।
नाम कति मिठो छ हेर्नुहोस् न, कति राम्रो नाम, भगवानको नाम छ नि मनोज सर, हेर्नुहोस् न, ईश्वर शङ्कर।
धर्मनिरपेक्षतामा बस्ने, भगवान्को सिम्पथी पाउने, अनिखेरि 81% हिन्दूहरूको मत पाएर तिनीहरूलाई नै लात हान्ने पार्टीहरू हुन् क्या यिनीहरू। त्यस कारणले हामी त्यता जाँदैनौँ।
होइन, एउटा जनता र सर्वसाधारण नेपाली नागरिक पनि हो नि तपाईँ।
चासो कुरा के हो भने सुन्नुहोस्, विद्या भण्डारी एमालेमा जाउन् नजाउन् मलाई यसमा केही फरक पर्दैन, मैले यसमा खासै चासो दिएको छैन।
एउटा जनताको हैसियतले एउटा
हामीले नै सकाइसकेछौँ त एमाले भन्ने पार्टी र केपी ओलीको राजनीति भविष्य।
जनता जागिसकेको छ नि त। सुरक्षाकर्मी बिना एक पाइला हिँड्न सक्दैनन्, मैले अघि नै भनिसकेँ, बुझ्नुभयो नि। हामी अहिले पनि चुनौती दिन्छौँ, तपाईँ साँच्चै नै नेपाली र नेपालीको प्रधानमन्त्री हो भने आजैबाट विकासको फड्को मार्ग खोज्नुहोस् न, जय जयकार गर्छौँ, ताली बजाउँछौँ। तर तपाईँलाई कसले गर्न दिएन त्यो शक्तिको नाम भनिदिनुहोस्, हामी त्यो विरुद्ध पनि लडौँला। अनि लुटेको लुटै गर्ने, गिरिबन्धु पनि खाने, यति पनि सबै खाने, तपाईँको हो नेपालीलाई भुटानी बनाएर बेच्ने, एमसिसी पास गर्ने, महाकाली खाने, लिम्याधुरा लिपुलेख सबै खाने, सम्म भूभाग जहाँ दिएको सबै खाने, खरलाई तपाईँको के अरे माडे जति सबैको एन सबै तपाईँको, एनसेल तपाईँको, त्यो अस्ति भर्खर के गुरुङले जग्गा दिए रे, मिनबहादुर गुरुङ सबै तपाईँको, सबै तस्कर माफिया सबै तपाईँको।
मिनबहादुर गुरुङ। हिजो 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 किर्ते प्रसाद ओली भन्ने गगन थापा आज केपी ओलीको शरणमा तुम शरणम भएर लागिरहनु भएको छ।
जनताले यो देखेको छैनन्।
एउटा प्रभावशाली युवा नेता गगन थापालाई के भन्नुहुन्छ?
त्यो न
धेरै समय भयो उहाँको विषयमा पनि चर्चा नगरेको।
मैले अघि नै भनिसकेँ, त्यसका युवा नेताहरूप्रति मलाई दया लागेर आउँछ, जसले आज पनि शेरबहादुर देउवालाई नेता मान्नु परिरहेको छ। गगन थापा दयाको पात्र हुने बिचरा, तर उनी त लडिरहेछन्, जेसुकै हुन्, आफ्नै पार्टीभित्र पनि खुलेर लडेका छन् है।
गगन थापा दयाको, तपाईँलाई माया लाग्छ गगन थापाको?
अनि दया लागेन, माया लागेन त। 50 वर्ष हाराहारी पुगे।
बिचरा भन्ने पात्र हुन्।
सुन्नुहोस् न, अहिलेसम्म जम्मा एकचोटि मन्त्री भए। यिनको उमेरमा शेरबहादुर देउवा, केपी ओली गृहमन्त्री र प्रधानमन्त्री भइसकेका थिए।
50-52 वर्षमा
अनि देउवा प्रधानमन्त्री भएको थिएन त,
भएको थिए।
अनि दयाको पात्र भएन नि। नेपाली काङ्ग्रेस सबैभन्दा पढे लेखेको, राजनीतिज्ञ, क्षमतावान, ड्यासिङ लिडर बोल्न सक्ने भन्छन्, यताबाट उता पछारिएको छ, उताबाट उता पछारिएको छ बिचराहरू। त्यो पार्टीहरूमा देशभक्त राष्ट्रवादीहरू, पढे लेखेको योग्यहरू उदाउनै सक्दैन जबसम्म उनीहरूले अपराधको बाटो समात्दैनन्।
कङ्ग्रेस एमालेको त चर्चा भयो, माओवादीको पनि चर्चा भयो, अलिकति रासोपातर्फ जाउँ। रासोपाले ग्रासरुटमा हस्ताक्षर अभियान सञ्चालन गर्यो र रवि लामिछाने आज जेलभित्र छन्। सडकमा जुन 32 लाख हस्ताक्षर हामीले प्राप्त गर्यौँ भनेर रासोपाले डाटा सार्वजनिक गर्यो, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, उहाँहरूलाई बधाई छ, शुभकामना छ। 32 लाख जुन रासोपाले समर्थक बनाउनु भएको छ नि, त्यसमा 32,000 मात्रै सडकमा उतारिदिनुहोस्, एक घन्टामा के रवि लामिछानेलाई छोड्न बाध्य हुन्छ सरकार। 32 लाख तपाईँ सिग्नेचर देखाउने, अनि 32,000 पनि जनता सडकमा उतार्न नसक्ने, 3200 पनि उतार्न नसक्ने, अनि सिङ्गो राज्य सत्ता तपाईँको नेतालाई थुन्नमा लागि परेको छ, तपाईँको सिग्नेचरले छोड्छ उसले। न्यायालय उनीहरूकै, पुलिस प्रशासन उनीहरूकै, सरकार उनीहरूकै, दम्ब उनीहरूकै, पुरानो पार्टी उनीहरूकै।
जति जीवी राईले रवि लामिछानेको भागमा पारिदिएका थिए
रविले धेरै ठुलो गल्ती गरेका, सुन्नुहोस् न, भागको कुरा नगर्नु।
2 लाख 74 के अरे 2 करोड 74 लाख रुपियाँ आफ्नो भागमा परेको पैसा म तिरेर निस्किन्छु भन्दाखेरि पनि अदालतले दिएन।
त्यसो भए त उनले गल्ती स्वीकारे, उनी आफ्नै त्यो अभिव्यक्ति र वकिलले सायद सल्लाह दिएको, त्यसमै उनी फसे। कम्तीमा सुन्नु न, मेरो भागमा पऱ्यो भने जस्तो उनले मैले गल्ती गरेँ भने स्वीकारेको हो नि त।
चारैतिरबाट पेलिसके पछाडि, सत्ताधारीहरूले ठेलिसके पछाडि, कानुन आफूमाथि खनिए पछाडि, सरकारी वकिल खनिए पछाडि, पत्र पत्रिका मिडिया तपाईँहरू जस्ता बोल्ने मान्छे रविको विरुद्धमा खनिसके पछाडि
देश सखा पार्ने वागले हो होइन, एमसिसी पास गराउने वागले, नेपाललाई इन्डियामा गाभ्नुपर्छ भन्ने वागले त्यस्ता कुपात्रको नाम स्वर्णिम कसरी हुनसक्छ? सुन्नुहोस्, यता हटाइदिउँ। अब यिनीहरू काङ्ग्रेसबाट गएका, तोसीमै हिजो काङ्ग्रेस थिइन् भन्ने कुराहरू छन्।
अब रवि जेलभित्र छन्, सुमनाले सहमहामन्त्रीको पद त्यागिन्। हेर्नुहोस्।
यिनीहरूको भित्रै यति किचलो छ, साइन गरिदिन्छ यिनीहरूका नेताले तपाईँको रविलाई पक्राउनु पर्छ भन्ने के के फाइलहरूमा होइन। अनि यिनीहरू सडकमा आइरहेका छैनन्, बाहिरबाट मुखले यिनीहरू रविको पक्षमा बोलेको जस्तो देखाइरहेछन्, व्यवहार त यिनीहरू सडकमा नआउनु भनेको रविलाई यिनीहरूले जेलमै सडाउन खोजिरहेछन्। काङ्ग्रेस एमाले होइन, रासपाकै नेताहरू रविलाई जेलमा सडाउन लागिरहेछन्। यो ठोकुवा दावा तपाईँ यो यसलाई चिरकालसम्म राखिराख्नुहोस्, यसले प्रमाणित गर्छ।
होइन भने राजसभाका नेता कार्यकर्ताहरू सडकमा आउनु पर्यो।
सडकमा आउनु पर्यो। 32 लाख नखोज न, 32,000 मात्रै तिमीहरू कार्यकर्ता उतार, हामी तपाईँको 50,000 उतार्छौँ। यी नेताहरूलाई हामीले 24 घन्टाभित्र तह लगाएर रविलाई पनि बाहिर निकालौँला, राजसंस्थालाई पनि राजालाई पनि राजगद्दीमा राखौँला। ल, हामी त पटक पटक भनिरहेको छौँ त, सडकमा पनि राजावादीहरूसँग राष्ट्रवादीहरूसँग नआउने, सदनमा खोक्रो कुराहरू गर्ने, अनि सिग्नेचर गराइराख्ने, रविको नाम भजाउने खाने। ठ्याक्कै काङ्ग्रेसले बीपी कोइरालाको नाम भजाए जस्तै, एमाले मदन भण्डारीको नाम भजाए जस्तै, रासोपाले रविको नाम भजाएरै रासोपाका नेताहरू जीवनभर राजनीति गर्न खोजिरहेछन्, रविलाई चाहिँ जेलमै सडाउन खोजिरहेछन्। त्यो जेलमा सडाउन खोज्ने नै सबै रासोपाका नेताहरू हुन्। रासोपाका समर्थक, रविका समर्थकहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू पहिले रासोपा भित्रका भाइरसहरू खोज्नुहोस्, नभए भित्रभित्रै यिनीहरू काङ्ग्रेस एमाले सँगै साँठगाँठ गरेका छन् र रविलाई जेलमै सडाउन खोजेछन्। अनि रविको नाम भजाएर जीवनभर तपाईँको मन्त्री सांसद पड्काएर राजनीतिक एउटा अपराध भनौँ न, राजनीतिक अपराध भ्रष्टाचार गरेर हालीमुहाली गर्न खोजिरहेछन्। यो सत्य हो, यसलाई चिर परिकारसम्म राख्नुहोस्। मैले भनेको कुरा मिलेन भने भन्नु होला।
तर अर्को कुरा, तपाईँ एउटा पत्रकार, नेपाली जनता एउटा अभियन्ता, देशप्रेमी भएकै नाताले भन्दै गर्दाखेरि रवि लामिछाने सहकारी ठगै हुन् रे, ल मानिदिउँ त्यो पनि। आजको दिनमा अन्य सहकारी ठगहरू पक्राउ परेका छैनन्, तर रवि लामिछाने मात्रै पक्राउ परेको यो 1-1.5 वर्षको अन्तराल भयो। जनताले पनि बुझिसके, हिजो ठग भन्ने जनताले पनि आज प्रतिशोध भयो भनेर हस्ताक्षरै गर्न आयो होला नि सायद। जनता त नियत्ता छन्, तर तपाईँले भन्नुभयो माथिका नेताहरूलाई चाहिँ, राजसभाका नेताहरूलाई चाहिँ रविले चिन्नुपर्ने जरुरी छ भन्नुभयो होइन?
एकदमै
अब यो भन्दै गर्दाखेरि चाहिँ अबको भिजनमा या अबको प्लानमा या अबको पत्र आउँदै गर्दा रवि लामिछानेको यदि वरिपरिका पात्रहरू विश्वास पात्र छन् भने राजसंस्थाको मुद्दा रविले जेलभित्रबाटै बोकेको पत्र चाहिँ अब सार्वजनिक हुनुपर्छ भनेर राजसभाकै कार्यकर्ताहरूले थुप्रै बोलेको देखियो। के भन्नुहुन्छ यो विषयमा?
होइन, उनीहरू बोक्दैनन्, बोक्नै सक्दैनन् के। सोनी वाग्ले त्यो बोक्न दिला त? राजा र हिन्दू भन्नेहरू यो पार्टीमा नबसेर छोडेर जाऊ भनेन उसले, त्यो वाग्ले भन्नेले।
राजसंस्था भनेको देशको
धर्म हामी मान्दैनौँ, धर्म हामी राजनीति, तोसीमाले भनेकी छिन्। सुन्नुहोस् है,
राजसंस्था भनेको देशको भाइरस हो भन्ने रविन्द्र मिश्रहरू त राजसंस्था बोक्न आयो नि त आज।
हो
म ठुलो गणतन्त्रवादी हो भन्ने ज्ञानेन्द्र साई जस्ता पात्रहरू त राजसंस्था बोक्न आयो नि त आज।
हो।
भोलिको दिनमा स्वर्णिम वाग्लेहरू नआउलान् भन्न सकिन्छ?
अनि उनीहरू आयो भने यहाँ बस्न कसले दिन्छ र? ठोकेर पठाइन्छ। यी दलालहरूलाई राखिँदैन।
ए
सुन्नुहोस्, किनभने दुईजना भाइरस चाहिँ यो देश नबसेकै राम्रो
को को?
भने त जसले अहिले यो यी प्रकारका वकालतहरू गरेका छन्, तपाईँले जसको नामहरू लिनुभयो ती पात्रहरूले राज संस्था बोक्नुपर्छ भन्ने छैन। घरमा बसेर मैले स्वीकारेँ भने भयो, नेतृत्व गर्न चाहिँ नआइज, खबरदार। नेतृत्व गर्ने मर्दहरू जन्मेको छ, बुझ्नुभयो नि?
ए रविन्द्र मिश्र ज्ञानेन्द्र साईहरू नेतृत्वमा चाहिँदैन।
होइन, मैले कहाँ रविन्द्र मिश्र ज्ञान साई चाहिँदैन भने, रविन्द्र मिश्रको चाहिँ नाम नलिउ, ज्ञान साई त चाहियो नि, ज्ञान साई चाहियो। केटाकेटी थियो हिजो, सुध्रियो, पाउँछ उसले। ऊ विदेशीको एजेन्ट भएर एमसिसी पास गराउनुपर्छ त भनेन नि। हिन्दू धर्म मान्ने र राजा मान्ने मसँग कुरा गर्न नआइज त भनेन नि त ज्ञान साईले, बुझ्नुभयो नि? अहिले सदनमा एउटा जिउँदो सांसद भनेर त ज्ञान साई हो नि। यताको नाम नलिनु न, तपाईँले स्वर्णिम तोर्णिम के के भन्दै हुन्थ्यो नि, उनीहरूलाई भने मैले
ए उनीहरू नाम लिन लायक पात्र पनि होइनन्।
छैनन्। मनतातो पानीले कुला गर्नुपर्छ, त्यो नाम लिँदा पनि त्यो हुन्छ नि, त्यति त्यो एउटा नेगेटिभ ऊर्जाहरूले तपाईँको त्यो जित्न सक्छ क्या। त्यस कारण यी कुपात्रहरूको नाम लिँदा म जहिले पनि पानीले कुला गरेर हाकथु गर्ने गरेको छु।
हस् त मनोज सर, कुल्ला गर्नुहोस्। धन्यवाद, नमस्कार।
जय नेपाल आमा।